कोलो पनि बजाउँछ है त्यहाँ हाम्रोतिर त कर्ल्याङ कर्ल्याङ बनाएर।
कसरी कोलो बजाउने?
त्यो घन्टी बज्छ नि गाईहरूको, गाई त्यस्तो पनि बज्छ है जङ्गलमा।
अँ अँ। अभि जङ्गलमै
हो, त्यो रातिमा बज्छ है।
है, त्यहाँ जिरिङ्ग गर्छ यार, साँच्चै होला त यार।
डराउने रे पुरै डराउने। जस्तै मान्छेले होइन, कोही कोही मान्छेले जिउँदै हुँदै हल्का डराउनु दिन्छ नि, त्यो मान्छेले मर्दाखेरि लास्टै डराउनु दिन्छ अरे यार।
होइन कि यस्तो यार, खै त अब के हो के हो, अरू त विश्वास गर्ने लाग्छ होला नहोला होइन, तर एउटा कुरा चाहिँ सही हो कि त्यो राँके बक्सा देखाएकै हो मैले।
राँगे भूत भन्ने
अनि फेरि एकचोटि म बाजेसँग आगो तापेर बसेको थिएँ गोठमा, जाडोको महिना, वहाँतिर त अब यसरी आगो ताप्छन् होइन, हाम्रो बाजेले खारी लाउँछन्, यहाँ सेतो के त्यति लाउने हो, त्यो लगाउँछन् हो, त्यही यसो गरेर यहाँ हालेर अनि धोटीसँग मात्रै बसेर आगो तापेको थिएँ। मैले पनि बाजेको खुट्टामा त खुट्टा छिराएर यस्तो गरेर ताङ फत्ताएर तापेको कि गोठमा, अब कार्तिक मङ्सिरको जाडो होइन। अनि त्यतिखेर एउटा यत्रो जनावर आयो होइन, अनि आएर यस्तो फन फन घुम्यो घुम्यो हो कि होइन यार, मलाई घुम्या जस्तै लाग्यो होला सायद धेरै जसो त होइन, तर एउटा जनावर त आएकै हो। अनि तकालोबाट सिधै निस्केर गयो। त्यसपछि राति सुत्या बाजेले पनि देखेर नि बाजे पनि डरायो होला नि भनेर बाजेलाई नभने क्या म, अलि लजालु स्वभावको होइन। अनि चुप्प लागेर बसिरहेको थिएँ म, आङ त सलाङ्ग मरेको थिएँ क्या डरले होइन। अनि चुप्प लागेर बसिरहेको थिएँ त्यही भरि। त्यसपछि सुत्यो, बाजेलाई नभनेर बाजे पनि डराएछन्, ल योसँग डरायो अनि त्यही भएर सुत्यो, बनाएको होला भने होइन। अनि राति सुत्या त अचत्यो यार मलाई, के ल्यायो के ल्यायो, त्यो बिरालो हो कि के चिज हो यार, यत्रो चरप्प अचत्न आएको थियो होइन। ओइ भने अनि बाजे त्यो अघि आएको चिज आएछ क्या भने, के आएको थियो र अघि भने, अघि आएको थियो त सानो फन फन घुमेर गयो है तिमीहरू मलाई भने त, के आएको थियो र अघि भने, मैले देखिनँ देखिनँ र भने, देखिनँ। अनि त्यसपछि बुढाले अब त्यो झारफुक गर्न अलिअलि पहिला बुढाहरू त आउँछ नि होइन उनीहरूलाई, अनि के के हो मै चन्दिका के के हो मै बानम के के भन्ने होइन। अनि मन्त्र गरेँ अनि आगो छर्दै थत थत गरेँ, अनि त्यसपछि सुत्यो। अनि त्यो त त्यस्तो भएको छ यार,
के चाहिँ त त्यो डरले, आफै डरले पनि हुन्छ।
आफै नै हुन्छ क्या। अनि म त सोचेँ कि अब घुमेर गयो भनेर चाहिँ त बुढाले लास्टै चासो दियो क्या, अनि घुम्या हो त भने होइन, हो घुमेकै हो भने के कहाँ होला मैले देखेको थिएन त।
आफै हो। डरायो भने त
अनि मलाई किन भनेनस् त तैँले ढाँटिस् भने होइन, म त सोचेँ तिमी पनि डरायो क्या भनेर, अनि भनिनँ भने।
डरायो के भन्छ, डरायो भने त सिक्ने आफ्नो पुरुषले पनि डराउनु दिन्छ अरे।
अँ क्या। अनि फेरि मैले यसो भने होइन ल ए के अरे झन् चासो दिए बुढाले, मलाई त डर लाग्न थाल्यो यार।
हो रे कि
तिनचोटि घुम्या हो भने, अँ तिनचोटि घुम्या है तेरो के त अलि डराउने जस्तै कुरा गरेँ। मैले त सोचेँ अब पक्कै हामी मरिन्छ, बाजे नातिमा एउटा त पक्कै मरिन्छ, मेरो सोचाइ क्या फेरि त्यस्तो होइन, बाजे नातिमा पक्कै एउटा त मरिन्छ भनेको थिएँ।
हामी झन् वो त हाम्रो गाउँतिर कालिस हान्न गएको दुई दिन त बसिदियो कालिस कोर्खमा। त्यो बेला छकुरी बड्डाले त्यहाँ बन्दुक टाकेर टड्याम पड्काउनु लाग्दा यत्रै बन्दुकै पड्किन्न महासन यार।
किन नि
खै भुटो के हो महाल पड्किन्न, त्यो बन्दुकै चल्दैन त्यो महाराज, पुरा भरेको बन्दुक महाराज।
यस्तो होला नि, त्यो बन्दुक बस्यो हुनु पनि सक्छ, काटो सर पड्किन्थ्यो होला।
ओसिन्छ लोक त्यहाँ टल्लिएर पड्काएर पड्किन्थ्यो, कहाँ ओसिन्छ यार।
तँलाई ल्याएर पड्काउनु पड्क्यो हो।
त्यो एकदम ऊ छ के तिमी वो पानी उम्रिने ठाउँहरू त्यसोमा पड्किन्न त हो।
हाम्रो नि एउटा मलाई त थाहा छैन, तर हाम्रोतिर एकदम ठुलो देउता छ भन्छन्, खाम्लो जुकपानी भन्छन् होइन त्यो ठाउँ।
गेलुर छ के पानीको गेलुर।
अनि त्यहाँ मान्छेले थुक फाल्दैनन् हेर कसम हो, यसरी थुक गरेर फाल्दैनन्, नाक साक छुँदैनन् त्यहाँ गएर, नाकमा त केही फोहोर पस्छ भनेर देउता लागिहाल्छ अरे, तर त्यो देउता लाग्यो भने लास्ट मर्ने भने क्या सियोरै। अनि त्यस्तो भन्छन्। तर म चाहिँ जवानीको जोसमा त्यहाँ गएर धान रोपेर हिलो खेलेर अनि गएँ होइन, त्यो ठाउँमा गएर नुहाएँ क्या, यत्रो ठुलो झाङ छ, माथि बरा छ फेरि, अनि त्यहाँ गएर नुहाएँ, तर मलाई केही भएन यार, म मरेको छैन,
ए त्यति भनेको
तर त्यो भनेपछि खिबाङ गाउँले पुराको पुरा डराउँछन् ल, कोही शिक्षित होस् अशिक्षित होस्, पढे लेखेको त्यो अब आध्यात्मिक होस् अथवा वैज्ञानिक जोसुकै होस्, खिबाङ गाउँले सब डराउँछ कि त्यो जुपानी देउता भनेपछि। खाम्लोको जुगी पानी भन्यो भने त थुत्तुर हो, त्यो देउता लाग्छ भने डराउँछ।
होइन, कोही कोही त कोही कोही देउता लास्टै लाग्छ, जस्तै पानी मुनि ठाउँमा गएर मुत्ने नि सिक्ने।
तर मलाई यस्तो लाग्छ कि भरम के अरे कुनै एउटा महापुरुषले होइन, अहिले जान्ने मान्ने मान्छेले पानीमा फोहोर गऱ्यो भने त त्यो पानी त खानुपर्छ, अनि फोहोर नगरेपछि यस्तो भनिदिएपछि यिनीहरूले फोहोर गर्दैनन् अनि यो पानी खान योग्य हुन्छ भनेर गरे आयो कि जस्तो लाग्छ कि।